बालेन्द्र शाह उर्फ बालेन। बालेनको सेक्युरिटी कम्पनीको ह्यान्डल कसले गर्दैछ? राजुनाथ पाण्डे, एसएसपी राजुनाथ पाण्डे। उहाँहरूको करतुत के हो त भन्दा उहाँहरूले सर्वोच्च अदालतको स्टे अर्डर भएको घरमा डोजर चलाइदिनु भयो। गौशालामा पूर्णपाठ नआइकन कानुनी प्रक्रिया मिचेर सुमन सामी मलाई लगायत दिपेनजी लगायतलाई धरपकड गरेर जबरजस्ती डोजर चलाउनु भयो। उहाँलाई थाहा छैन बाबुराम भट्टराईले पनि यही गल्ती गरेको थियो। आज बालेन जुन चर्चित भनिएको छ नि, त्यो त यति अंश पनि होइन जति बाबुराम भट्टराई चर्चित थिए, जति जनताले बाबुराम भट्टराईमाथि आशा देखेको थियो। यो बालेन त केही पनि होइन। बाबुराम भट्टराईको जसरी कमिलाको प्वाख पलाउँछ त्यसै गरी बाबुराम भट्टराईको पनि प्वाख पलायो र उसको राजनीतिक मृत्यु भयो। भौतिक मृत्युमा त कुर्न बाँकी छ। यसै गरी बालेनजीलाई म सचेत गराउन चाहन्छु, चेतावनी दिन चाहन्छु, यदि तपाईँको हरकत बाबुराम भट्टराईको जस्तै भइरह्यो भने तपाईँको पनि प्वाख पलायो र तपाईँको पनि मृत्यु निश्चित छ। भौतिक मृत्यु कहिले हुन्छ थाहा छैन, तर तपाईँको राजनीतिक मृत्यु चाहिँ भर्खरै हुन्छ, अहिले हुन्छ, यही हुन्छ। यो तपाईँलाई सुझाव पनि हो, चेतावनी पनि हो। अर्को चेतावनी एसएसपी राजुनाथ पाण्डे, तपाईँले अस्ति के भन्नुभयो? हो, कानुनी प्रक्रिया अलिकति पूर्णपाठ आउनु त बाँकी छ, जनतालाई कार्यादेश त मैले ल्याएको छैन, भत्काउने पत्र त केही पनि ल्याएको छैन, अब हामी आइहाल्यौँ, हाम्रो इज्जतको लागि थोरै कोतार्छु रे। के भनेको थियो राजुनाथ पाण्डेले? लाज छैन, शरम छैन, विन विन सिचुएसन रे, आइ नै सकेर अलिकति कोतारेर जान्छु रे, हामीले हुँदैन भनेर धरपकड गर्यो। एसएसपी राजुनाथ पाण्डे, तिम्रो घर पनि धेरै टाढा छैन हाम्रो नजरभन्दा। यो तपाईँलाई खुल्ला चुनौती हो। एक, यो काठमाडौँ महानगरपालिका भयो। दुई, सडक मापदण्ड। गैरन्यायिक सडक मापदण्डले उपत्यकाको आदिवासी भूमिपुत्रहरू जुन बाहिरबाट सबै सम्पत्ति बेचेर बाहिर केही पनि छैन, 17 जिल्लामा जे छ काठमाडौँमै भएका रैथाने स्थानीयहरू, उहाँहरूको सडक मापदण्ड भनेर जसरी अहिले सम्पत्ति रोक्का गरेर राखिएको छ नि, यो सरकारले अघि पनि भने जम्मा 14-15 खरब चाहिँ यो सरकारको ऊ छ, कुल बजेट छ, जसमा 11 खर्ब त तपाईँको कर्मचारीलाई तलब दिएर जान्छ, बाँकी 3 खरब रुपियाँ हुन्छ विकास बजेट। त्यो विकास बजेट त्यो सबैमा लगाउँदा कति पैसा हुन्छ? यहाँ स्थानीय जनताको जुन मापदण्डमा रोक्का भएको जमिनको क्षतिपूर्ति दिने ल्याकत यो केपी ओलीले राख्छ? राख्दैन। उहाँलाई त कम्बोडियाको जुन अहिले समस्या छ नि समाधान गर्न कुदाउनुपर्छ कार्यकर्ताहरू, हाम्रो समस्या समाधान गर्न केपी ओलीको केही पनि गर्दैन उनीहरूले। मलाई स्पष्ट थाहा छ, विश्वास छ। यसकारण त यो आन्दोलन चाहिएको हो नि। यसकारण सडक मापदण्ड जसले लाखौँ घरहरूलाई तपाईँको ब्याङ्कमा राख्न नमिल्ने, बेच्न नमिल्ने, अंशबन्दा गर्न नमिल्ने, जसरी रोक्का राखेर चाहिँ सम्पत्तिको जेरो भ्यालुएसन गरेको छ, म सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि यो मापदण्ड तत्काल फुकुवा गर्न र जनताको सम्पत्तिको अधिकार ग्यारेन्टी गर्न, संविधान अनुसार चल्न, कानुन अनुसार चल्न सुझाव दिन चाहन्छु। र यदि भएन भने तपाईँ विरुद्ध पनि सङ्घर्ष र विद्रोह हुन्छ, चेतावनी पनि दिन चाहन्छु। दुई र तीन, सर्वोच्च अदालत यो खोला मापदण्ड जुन 65 सालकै मापदण्ड त जनतालाई एकदमै बोझिलो भएको थियो, जनता सुकुम्बासी भइरहेको थियो, जनता रेफ्युजी एउटा शरणार्थी जस्तो हैसियतमा आइसकेको अवस्थामा जुन यो आनन्द मोहन भट्टराई र विनोद शर्माले जसरी एकल निर्णय गर्यो, यहाँको व्यवहारिकतालाई बुझेन, संविधानलाई बुझेन, कानुनलाई बुझेन, न्यायलाई बुझेन र गलत मानिसहरूको, भ्रष्ट दलालहरूको चुङ्गुलमा परेर जुन फैसला गर्यो, म माननीय आनन्द मोहन भट्टराई र विनोद शर्मालाई पनि चेतावनी दिन चाहन्छु, यो सच्चियोस्। तपाईँहरू गल्ती भएको छ, तपाईँहरूबाट यदि यो गल्तीलाई तपाईँहरूले यथावत राख्नुहुन्छ, जबरजस्ती पेल्नुहुन्छ भने आनन्द मोहन भट्टराई, विनोद शर्माजी, तपाईँको घर पनि हाम्रो नजरभन्दा टाढा छैन। यसर्थ अन्तमा म यहाँहरूलाई के भन्न चाहन्छु भने आज हामी एउटा मुद्दामा सीमित छौँ, होइन? हामी यहाँ कुनै पार्टीबाट राजनीति गरेको होइन, यो नागरिक आन्दोलन हो। थाहा छ, म कुनै एउटा पार्टीमा होला, तपाईँहरू पनि कुनै पार्टीमा होला नि त, एउटा पार्टीको आयोजन त होइन, यो नागरिक आन्दोलन हो। यसकारण नागरिकको शक्तिलाई कम नआँक्नुहोस्। बङ्गलादेशको हालत हुन सक्छ, यो पनि चेतावनी हो। र अन्तमा म गैरन्यायिक सडक तथा खोला मापदण्ड खारेज गराउन यो जुन सङ्घर्ष गरिरहेको छ, यो आवाजलाई सुनियोस्, जनतालाई न्यायोचित व्यवहार होस्, संविधानले दिएको भूमि र सम्पत्तिको अधिकार दिइयोस्, अन्तर्राष्ट्रिय कानुन जुन ILO 169 र UNDRIP जुन नेपाल सरकारले हस्ताक्षर गरेको छ त्यो संविधानमा समेटियोस्, जनतालाई विस्थापन गर्ने काम बन्द गरोस्।
भन्ने आग्रह र सँगै चुनौती पनि दिन चाहन्छु। र अन्तमा हामी दुई चारवटा नारा भन्नेछौँ र यो कार्यक्रमलाई समापन गर्नेछौँ। गैर न्यायिक सडक तथा खोलाको मापदण्ड खारेज गर। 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 फैसला होइन न्याय दे। फैसला होइन न्याय दे। फैसला होइन न्याय दे। अहिले जति पनि यहाँ उपस्थित न्यायप्रेमी जनसमुदायहरू हुनुहुन्छ।